तर यसो भनिरहँदा एउटा कुरा स्पष्ट पारौँ, सामाजिक सञ्जाल खुला होस्, भ्रष्टाचार नियन्त्रण होस्, राज्यमा सुशासन कायम होस्, जेनेरेसन जेड वा नवयुवाहरूले उठाएका यी मागहरूप्रति कसैको पनि असहमति थिएन। यी त हामी स्वयंले वर्षौंदेखि उठाउँदै र कार्यान्वयन गर्दै आएका एजेन्डा थिए। सामाजिक सञ्जाल बन्द गर्ने होइन, कानुनी दायराभित्र देश र नागरिकको सुरक्षाको हिसाबले नियमन गर्ने मात्रै हाम्रो चाहना थियो। सबैलाई थाहा छ। नवयुवाहरूले प्रशासनलाई संविधानले दिएको अधिकार प्रयोग गर्दै शान्तिपूर्ण प्रदर्शन गर्ने वचन दिएका थिए। प्रशासनले अनुमति पनि दिएकै थियो। तर दुःखको कुरा, त्यो कार्यक्रममा घुसपैठ भयो, विभिन्न स्वार्थ समूहहरू प्रवेश गरे अनि हिंसा र तोडफोड त के, फुलको हाँगा पनि भाँच्दैनौँ र निषेधित क्षेत्र तोड्दैनौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका युवा विद्यार्थीहरूलाई अगाडि लगाएर निषेधित क्षेत्र तोड्ने, संसद भवनमा आगजनी र तोडफोड गरेर ध्वस्तान गर्ने र त्यसैका आडमा आफ्नो नियत स्वार्थ पुरा गर्न हिंसा भड्काउने तत्त्वका कारण युवा विद्यार्थीहरूको ज्यान जाने दुखद एवं अकल्पनीय परिस्थिति सिर्जना भयो। भदौ 23 गते गोली लागेर ज्यान गुमाएका युवा, भदौ 24 गते अराजक भिडको आक्रमणमा परी मारिएका सुरक्षाकर्मी र नागरिक सबैप्रति म यस विशाल सभाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। उद्यमी व्यवसायीहरू जसको असाधारण क्षति भएको छ, उहाँहरूप्रति सहानुभूति व्यक्त गर्दछु। मिडिया हाउसेसमा मिडिया कर्मीहरूमाथि जो हमला भएको छ, उहाँहरूप्रति सहानुभूति व्यक्त गर्दछु। विभिन्न व्यक्तिका घरहरू, पार्टीका कार्यालयहरू जलाइएको छ, सबैप्रति सहानुभूति व्यक्त गर्दछु। घाइते युवाहरू, परिवारका सदस्यहरू, पीडित आमा बुबा, दिदीबहिनी, दाजुभाइ सबैप्रति गहिरो संवेदना व्यक्त गर्दछु। शरीर र मन दुवैको चोट चाँडै निको होस् भन्ने कामना गर्दछु। साथीहरू, भदौ 23 गते शान्तिपूर्ण बनिएको प्रदर्शन हिंसात्मक हुँदा सिर्जित दुखद परिणामप्रति गम्भीर हुँदै तत्कालीन गृहमन्त्रीले राजीनामा गरिसक्नु भएको थियो। त्यसै दिनको मन्त्री परिषदको बैठकबाट त्यस घटनाको छानबिन गर्न पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन गर्ने निर्णय पनि भइसकेको थियो। असामान्य परिस्थितिप्रति सरकार गम्भीर र संवेदनशील थियो, तर राज्य विरुद्ध आक्रमणको योजना बनाएका तत्त्वहरूलाई यी कदम पर्याप्त थिएन। उनीहरूलाई त देश दहन गर्ने अगुल्टो चाहिएको थियो। परिणाम त भदौ 24 को भयानक दिन देशले भोग्नु पर्यो। कार्यपालिकाका वडा कार्यालयदेखि केन्द्रीय प्रशासनिक भवनसम्म, व्यवस्थापिकाका पालिकादेखि सङ्घीय संसद भवनसम्म र न्यायपालिकाका जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म राज्यका तीनवटै अङ्गमाथि एकैसाथ आक्रमण गरे। दलीय व्यवस्थाका आधार स्तम्भ पार्टीका कार्यालयहरू ध्वस्त पारिए। होटल, व्यापारिक प्रतिष्ठान र व्यावसायिक व्यक्तिहरूका निजी सम्पत्ति ध्वस्त पार्दै अर्थतन्त्रको मेरुदण्ड भाँचियो। शान्ति सुरक्षा कायम गर्न खटिएका प्रहरीमाथि भयानक प्रहार भयो। कुटपिट मात्रै होइन, निर्ममतापूर्वक हत्या समेत भयो। 1200 भन्दा बढी हतियारहरू खोसिए सुरक्षाकर्मीहरूबाट। झन्डै 1 लाख गोलीकट्टा र विविध सामग्रीहरू लुटिए। सुरक्षाकर्मीका पोसाक मात्र लुटिएन, तिनको अपमान र दुरुपयोग समेत गरियो। जेलको ढोका फोरेर 14,000 भन्दा बढी कैदीबन्दीहरू भगाइए।
नेता कार्यकर्ताहरूका निजी सम्पत्तिमाथि आगजनी, तोडफोड र लुटपाट हुन चाहियो। यसरी राष्ट्रपति भवनदेखि सिंहदरबार जस्ता राष्ट्रिय सम्पदाहरू, शहीदका शालिग, लोकतान्त्रिक र कम्युनिस्ट आन्दोलनका स्मारक, आश्रम र स्मृति भवन समेत 1600 भन्दा बढी संरचना एकैपटक आगो, ढुङ्गा र लुटपाटको निशाना। यी सबै घटनाहरू प्रधानमन्त्रीले राजीनामा गरिसकेपछि भएका। त्यसैले यी घटना केवल सरकार परिवर्तनका लागि गरिएका दबाब मात्रै थिएन, ती त मुलुकको राष्ट्रियता, लोकतन्त्र, संविधान, अर्थतन्त्र, नेपाली संस्कार र एकतालाई खलबल्याउने र गम्भीर रूपमा घाइते पार्ने योजनाबद्ध कदम हो। जति बेला राष्ट्रिय सम्पदा र निजी सम्पत्तिमाथि आगो झोस्ने कामलाई नै आन्दोलन, विद्रोह, क्रान्तिको रूपमा महिमा मण्डन गरिँदै थियो। त्यही भिडको फुटेज देखाएर कोही सत्ता, कोही सौदा र कोही सहानुभूति बटुल्दै थिए। त्यति बेला एमाले मात्र यस्तो पार्टी रह्यो जसले सुरुदेखि नै स्पष्ट भन्यो, यो हाम्रो व्यवस्था माथिको आक्रमण हो, यो देशमाथिकै प्रहार। साथीहरू, राज्यको सिङ्गो प्रणाली तहसनहस पार्न खोजिएको त्यस घडीमा केही समय हामी पनि सुरक्षित स्थानमा समीक्षारत रह्यौँ। नेताहरू, समाजका अगुवाहरू मारिउन्, समाप्त हुन् भन्ने चाहना गर्ने कोही कोहीले आज व्यङ्ग्य गरेको सुनिन्छ, हेलिकप्टर चढेर भागे। महाभारतमा पाण्डवहरूलाई लाक्षागृहमा थुनेर आगो लगाइयो। पाण्डवहरूले सुरुङ खनेर त्यहाँबाट बाहिर निस्किएर बाँच्नु पर्यो। यस्ता घटनाहरू हुँदा रहेछन् अपराधीहरूका षड्यन्त्रहरूलाई पराजित गर्नका लागि। इतिहासले दोष कसलाई दियो? आगो बाल्ने दुर्योधन शकुनीहरूलाई कि आगोबाट बच्न खोज्ने पाण्डवहरूलाई? प्रश्न त्यति न हो। त्यो महाविनाश न हामीले बिर्सेका छौँ न बिर्सनेछौँ। दोहोऱ्याइरै भन्छौँ, नबिर्सौँ, हामी नबिर्सौँ त्यो घटनालाई, त्यो महाविनाश। अहिलेलाई यति मात्र। त्यस दिनको महाविनाशको छानबिन होस्, दोषी पहिचान होस्, अपराधीले सजाय पाओस्। साथीहरू, त्यो असामान्य परिस्थितिमा थप क्षति नहोस् भनेर मैले राजीनामा दिएँ। देश अन्यलमा थियो। त्यो अन्यल तिर्न संवैधानिक बाटोबाट निकास दिन हामीले विकल्पहरू स्पष्ट राख्यौँ। यदि संसदभन्दा बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने भए दलहरूबीच सहमति हुनुपर्छ, संसद मार्फत संविधान संशोधन हुनुपर्छ, प्रतिनिधि सभा विघटन हुनु हुँदैन, कायम रहनु पर्दछ। यही हाम्रो दृढ अडान थियो। काम चलाउ प्रधानमन्त्रीको नाताले मैले संवैधानिक निकासको बाटो देखाएको थिएँ, तर देशलाई उल्टो दिशामा लग्यो। संविधानको बाटो छाडेर बाहिरबाट संविधान विपरीत ढङ्गले सरकार गठन गर्यो। अनधिकृत व्यक्तिबाट प्रतिनिधि सभा विघटनको सिफारिस गराइयो। असंवैधानिक सिफारिसबाट प्रतिनिधि सभा विघटन भयो। त्यसैले हामी भन्छौँ, अनधिकृत सिफारिसमा प्रतिनिधि सभा विघटन असंवैधानिक छ, गलत छ। जनताले चुनेका प्रतिनिधि घर फर्काउनु भनेको जनतालाई नै राजनीतिभन्दा बाहिर धकेल्नु। यस्तो कामले लोकतन्त्र बलियो हुँदैन। त्यसैले प्रतिनिधि सभाको विघटन हामीलाई मान्य छैन। हाम्रो माग स्पष्ट छ, प्रतिनिधि सभा तुरन्त पुनर्स्थापना होस्, देश संविधान र लोकतन्त्रको बाटोमा फर्कियोस्। सरकारलाई फागुन 21 मा चुनाव गराएर सत्ता हस्तान्तरण गर्ने कार्यादेश छ। चुनावको मिति तोकिएको छ, तर के तयारी कतै भइरहेको छ देखिँदैन। चुनाव चाहने सरकार के गर्थ्यो?
सबै दलको जित विश्वास जित्थ्यो, निर्णयमा पारदर्शिता देखाउँथ्यो, सभा जुलुस गर्नका लागि खुल्ला सुरक्षित वातावरण निर्माण गर्थ्यो, दलका गतिविधिहरूलाई चुनावमा सहभागी हुन प्रोत्साहित गर्थ्यो, चुनावको अनिवार्य शर्तका रूपमा रहेको निर्भयताको वातावरण निर्माण गर्थ्यो, लुटिएका हतियार फिर्ता ल्याउँथ्यो होला, जेलबाट भागेका कैदीबन्दीहरू फेरि जेलमा फर्काउँथ्यो होला। तर अहिले के भइरहेको छ? संवादको सट्टा निषेध, घृणा, मिडिया ट्रायल, विभिन्न प्रकारका हल्ला, विभिन्न प्रकारका राजनीतिक दल विरोधी षड्यन्त्र, प्रतिस्पर्धाको सट्टा धम्की, बहसको सट्टा मुद्दा, नेताको राजधानी रद्द र स्थानहरू निषेधाज्ञा, यही हो चुनावको वातावरण बनायो। मतदानको स्वतन्त्रता सुरक्षित हुन्छ कि दबाब र आतङ्क बढ्छ? यस्ता जनताले चाहेको कुरा स्पष्ट छ। लोकतन्त्र होस्, लोकतान्त्रिक प्रणाली होस्, लोकतन्त्रमा लोकतान्त्रिक विधिद्वारा लोकतान्त्रिक शान्तिपूर्ण वातावरणमा निर्वाचन होस्, साँचो प्रतिबद्धता होस्। हाम्रो भनाइ यही हो। डर, दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने व्याकुल भएको एमाले चुनावबाट भाग्छ भन्ने कसैले नसोचेको छ। तर अहिले चुनाव हुँदैछ र? होइन, चुनाव हुँदै छैन। चुनावको कुरा मात्र भइरहेको छ देशलाई अल्पल्याउन। त्यसैले हाम्रो अडान छ प्रतिनिधि सभा पुनर्स्थापना गर्नु। म उपस्थित सबै दलका नेतागणलाई पनि लोकतन्त्रमाथिको प्रहार, संविधानमाथिको यो आघात र राष्ट्रमाथिकै यस सङ्कटलाई बोध गरेर यसबाट रत्तिभर विचलित नभई सहकार्यका साथ अगाडि बढ्न आह्वान गर्छु। प्रिय युवा साथीहरू, अहिले केही व्यक्तिहरू नेकपा एमाले र प्रतिष्ठित राजनीतिक दलहरूलाई जेनजी विरोधी आरोपित गर्दै तपाईँहरू र हामीलाई भिन्न धारमा उभ्याउन कोसिस गरिरहेका छन्। उनीहरूको यस्तो प्रयास नौलो होइन। 30 वर्ष अगाडिसम्म हामीलाई वृद्ध वृद्धा विरोधी पार्टी भनेर आरोपित गर्यो। हामीले व्यवहारबाटै त्यसलाई खण्डित गर्यौँ। सशस्त्र हिंसा सुरु भएपछि हामीलाई क्रान्ति विरोधी भनेर आरोपित गरियो। हामीले त्यस आरोपको मिथ्यापनलाई पनि तथ्यहरूबाटै पराजित भयो। एउटा यस्तो अवस्था आयो, हामीलाई पहिचान विरोधी, मधेस विरोधी, जनजाति विरोधी बिल्ला घेराउने कोसिस भयो। हामीले व्यवहारबाट त्यस भाष्यलाई चिर्यौँ। आज नेकपा एमाले मधेस प्रदेश सभामा सबैभन्दा ठुलो दलको रूपमा स्थापित छ। हाम्रो पार्टी साम्प्रदायिक विद्वेषमा होइन, विविधताबीच राष्ट्रिय एकताको पक्षमा छ। सबै हतियारमा खिया लागेपछि हामीलाई आज जेनजी विरोधी भनेर भ्रमित गर्ने कोसिस भइरहेको छ। तर यो भ्रम निराधार छ। जुन पार्टीले आफ्ना सबै पार्टी संरचनामा नयाँ युवालाई स्थापित गर्न विशेष व्यवस्था नै गरेको छ, त्यो पार्टी कसरी नयाँ पुस्ता विरोधी हुन सक्छ? जसले सरकारमा हुँदा उद्यमशीलता सिकेर केही गर्न चाहने युवाको आँखाका आशालाई हेरेर सिप विकास कार्यक्रम विस्तार गर्यो, उत्पादन र बजार जोड्ने व्यवस्था मिलायो, स्टार्टअप कार्यक्रम अघि बढायो, त्यो कसरी जेनजीभन्दा टाढा हुन सक्छ? जसले सरकारमा हुँदा डिजिटल नेपाल फ्रेमवर्क र एआई नीतिलाई प्राथमिकता राख्यो, त्यस्तो पार्टी कसरी तपाईँहरूभन्दा फरक हुन सक्छ? हामी चाहन्छौँ नेपाली युवाले प्रविधि हातमा लिएर यहीँ बसेर विश्वसँग प्रतिस्पर्धा गर्न सकोस्, नयाँ रोजगारी सिर्जना होस्, नयाँ प्रवर्तन, नवप्रवर्तन जन्मियोस्, नयाँ अवसरको ढोका खुलोस्।
त्यसैले जेनजीका नाममा स्वार्थको रोटी सेकिरहेका तत्त्वहरूले फिजाएको भ्रमबाट म मुक्त हुन युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु र अरू सबैलाई पनि आग्रह गर्छु। म हाम्रा युवाहरूलाई यो पनि स्मरण गराउन चाहन्छु, प्रविधि जति अगाडि बढे पनि तपाईँहरूको सुरक्षित भोलि या भविष्य लोकतन्त्र, संविधान, शान्ति र राजनीतिक स्थायित्वमाथि नै निर्भर छ। यसका लागि दलहरू अनिवार्य पक्षहरू हुन्। कुनै दल मन नपर्न सक्छ, अर्कोमा जोडिन सकिन्छ या आफै दल खोल्न पनि सकिन्छ, तर विचारका आधारमा स्थापना भएका, लामो इतिहास भएका, असाधारण योगदान गरेका, आन्दोलनको अग्नि परीक्षामा खारिएका दलहरूलाई कमजोर बनाएर देश बन्दैन, यो निश्चित। विचार बिनाका दल र उत्तरदायित्व बिनाका पात्रहरूले अन्ततोगत्वा मुलुकलाई सङ्कटको भुमरीमा होम्नेछ। प्रिय साथीहरू, हाम्रो महाधिवेशन लोकतान्त्रिक अभ्यास, वैचारिक गन्तव्यप्रतिको स्पष्टता र एकताको एउटा उदाहरणको रूपमा आयोजना भइरहेको छ। यस्तो परिस्थितिमा हामी हरेकले गहिरो जिम्मेवारी बोधका साथ पार्टीलाई कुनै प्रकारको क्षति हुन नदिनु र उन्नत एकता कायम गर्नु जरुरी छ। यसमा सबैको ध्यान जानेछ भन्ने मैले विश्वास लिएँ। अर्को कुरा, हामी कसैको पनि कुनै कार्यक्रम बिथोल्ने, बाधा व्यवधान पुर्याउने काम गर्दैन। कसैले पनि अरूका कार्यक्रममा व्यवधान उत्पादन गर्नु सभ्य र लोकतान्त्रिक आचरण होइन। मैले विश्वास लिएको छु, एमालेका कार्यक्रमहरू बिथोल्न कसैले पनि प्रयास गर्नेछ। म नेपालका सम्पूर्ण राजनीतिक दलहरू, अन्य सङ्घ संस्थाहरू, नागरिक समाज, मिडिया र आम जनसमुदायलाई आजको असहज परिस्थितिको मिलेर समाधान गर्न यस मञ्चबाट आग्रह गर्दछु। साथीहरूलाई स्पष्ट हुन म आग्रह गर्दछु, समृद्धि र सुखको सुनिश्चितता। अर्को शब्दमा, जहाँ नागरिकको ज्यान, अधिकार, सम्मान, देशको अस्तित्व र भविष्य सुरक्षित हुन्छ। प्रिय कमरेडहरू र साथीहरू, यस जटिल परिस्थितिमा अनेक चुनौतीहरूको सामना गर्दै आफ्नो गन्तव्यतर्फ दृढता र सक्रियताका साथ अगाडि बढौँ। अहिले तत्कालका लागि अनधिकृत र असंवैधानिक सिफारिसमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना, संवैधानिक सरकार गठन र त्यसपछि ताजा जनादेशबाट नयाँ प्रतिनिधि सभा निर्माण गर्ने बाटोमा अगाडि बढौँ। वर्तमान असंवैधानिक सरकारले जाल जेल र प्रतिशोधको बाटो लिएको छ। त्यसका लागि एकातिर निर्वाचनको हल्ला गर्ने, अर्कोतिर निर्वाचन बिथोल्ने, सरकार जेनजी सम्झौता जस्ता नाटक मञ्चन गरेर, यो बिल्कुल नाटक हो, अनधिकृत हरकत हो र यो देशलाई विडम्बनातर्फ लाने गम्भीर षड्यन्त्र हो। र यस्ता नाटक मञ्चन गरेर लोकतन्त्रलाई रोक्ने वातावरण सिर्जना गर्ने अनेक प्रपञ्चहरूको यो सरकार जालो बनिरहेको। यस स्थितिलाई तोडेर संविधानलाई पुनः लिखमा फर्काउनु छ, जहाँ नेपाल सुरक्षित छ। साथीहरू, सुरक्षित नेपालको पहिलो शर्त हामी हामी बीचको एक एमाले अर्को एमालेसँग हात मिलाउनु मन्जुर। हामी 11औं महाधिवेशनमा यसको अङ्क 11लाई एकछिन ध्यान दिएर हेर्नु। 11मा दुईवटा एक छ, तर छुट्टा छुट्टै टाढा टाढा उभिएका एक होइन, एउटै लाइनमा एउटै दिशातिर फर्किएका, एउटै लक्ष्य बोकेर उभिएका एक। त्यसैले हामी प्रत्येक एक एमाले अर्को एकसँग हात मिलाउँदा छुट्टा छुट्टै एक रहँदैनौँ, एउटै 11 बन्छौँ, बलियो शक्ति। एक एमाले र अर्को एमाले छुट्टिए, रिसाए, एक अर्कामाथि घात प्रतिघात गरे, हामी साधारण केही एक र एक मात्रै रहने। तर एउटाले अर्काको हात समायो, मन मिलायो, हामी एक एक 11 बन्छौँ। हामी 11 बन्दै अघि बढ्यौँ भने यो 11औं राष्ट्रिय महाधिवेशन एउटा कुरा म भन्न चाहन्छु, सरकारले सुन्ने गरी, देशले सुन्ने गरी अन्तमा म भन्न चाहन्छु, यो उपस्थिति, यो जनसागर जो नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा भक्तपुर सल्लाहगारीको 3 कुनेमा देखा परेको छ, यो मानिसहरूको भिड मात्रै होइन, यो एउटा आन्दोलन हो, एउटा अभियान हो, देश जोगाउने अभियान हो, लोकतन्त्र जोगाउने अभियान हो, विकासको अभियानलाई अगाडि बढाउने अभियान हो र यो प्रतिगमनका विरुद्ध जुझ्ने आन्दोलन हो। यसलाई कसैले गल्तीले पनि अन्डरमाइन नगर्नुहोस्। मैले अघि नै भने, नेकपा एमालेको समग्र शक्तिको अगाडि हामी यहाँ उपस्थित भएको यो समुदाय एउटा थोपा मात्रै हो। एमालेलाई होच्याउने, जिस्क्याउने काम कसैले नगरोस्। समाप्त पार्ने इच्छा त मनबाट सधैँका लागि हटाइदिएको छ। म भन्न चाहन्छु, देशलाई लोकतान्त्रिक बाटोमा, लोकतन्त्रमा फर्काएर छोडिन्छ, संसद पुनर्स्थापना गराएर छोडिन्छ। संविधान मिचिएको छ, त्यसलाई संविधानलाई ट्र्याकमा फेरि ल्याएर छोडिन्छ। यो नेकपा एमालेको संकल्प हो, नेकपा एमालेको 11औं महाधिवेशनको संकल्प हो। म सबै साथीहरूलाई यस संकल्पमा आत्मविश्वासका साथ लाग्न हार्दिक आग्रह गर्न चाहन्छु र अन्त्यमा भन्न चाहन्छु, तपाईहरूले के भन्नुपर्छ, तपाईहरूले जोरदार ढङ्गले भन्नुहोला, मैले पनि भन्छु, नेकपा एमाले। आवाज सबैतिरबाट अलिक जोरदार ढङ्गले आएन। नेकपा एमाले, नेकपा एमाले। सबैलाई शुभकामना, धन्यवाद।